MSc and masters entrance examination 2082को exam result आइसकेको छ सम्पूर्ण विषयहरूको। त्यस्तै मास्टर इन डाटा साइन्सको चाहिँ हामीले यसरी यहाँ क्लिक गरेर डाउनलोडमा हामीले चाहिँ हेर्न सक्छौँ। नोटिसहरू यसरी आएको छ र यसरी merit based serial number wise rank आएको छ भने यो चाहिँ एमएससी फिजिक्सको भयो। यो पनि हामीले हेर्न सक्छौँ, स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो चाहिँ एमएससी फिजिक्सको चाहिँ पास हुनुभएको स्टुडेन्टहरूको मेरिट लिस्ट हो। यसरी चाहिँ ऱ्याङ्क वाइज भन्दा नि मार्क्स वाइज हो है। यो चाहिँ एमएससी माइक्रोबायोलोजी इन्ट्रान्स एपियर गरेको स्टुडेन्टहरूको पास लिस्ट यसरी आएको छ नोटिससहित। यहाँ चाहिँ आफूहरूको नाम तपाईँहरूको परेको परेन, कति मार्क्स अब्टेन गर्नुभयो यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरी इन्भाइरोमेन्टल साइन्सको पनि यसरी रिजल्ट आइसकेको छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ आफ्नो लिस्टमा नाम छ कि छैन, कति मार्क्स अब्टेन गर्नुभयो। त्यस्तै environmental health and disaster EHD भन्नेको पनि यसरी आइसकेको छ। तपाईँहरूले चाहिँ आफै आइयुएसटीको वेबसाइटमा त्यहाँ फ्लो भइरहेको हुन्छ होइन, त्यहाँ चाहिँ नोटिस फ्लो भइरहेको हुन्छ। त्यहाँनिर तपाईँहरूले कति नम्बरको नोटिसमा तपाईँहरूको विषय म्याच भएको छ त्यहाँ चाहिँ क्लिक गरेर यसरी डाउनलोडमा क्लिक गरेर सबै विषयको हेर्न सक्नुहुन्छ भने यहाँ सिएसआइटीको हेर्न सक्छौँ हामीले, एमएससी सिएसआइटीको। यस्तो छ है, एउटा के छ भन्दाखेरि एमएससी सिएसआइटीमा सबैको एउटै मार्क्स आउने गरेको छ। 63 धेरैको आएको छ, 64 धेरैको आएको छ, 50 धेरैको आएको छ, 52, 51, 50, 45, 43, 42 यसरी पास 35 एबभ ल्याउनेहरू पास हुनेहरूको सबैको एउटै आइरहेको छ है। यस्तो भयो भने चाहिँ झ्याउ होला, के गर्ने हो, यतिजनामा एकजनाको मात्रै आउला, 40 आउनेहरूको एकजनाको मात्रै आउला, 50 आउनेको एकजनाको मात्रै आउला भन्ने हुँदैन। यहाँ मार्क्स वाइज सबैलाई प्रायोरिटी दिने गरिन्छ। 47 आयो, 46 आयो, 48 आयो, 49 आयो, 50, 51, 53 हाइएस्ट आएको छ। इक्जाम्पल यहाँ roll number wise serial wise छुट्याइएको छ सबैको। यो यसरी जसरी यहाँ नाम आएको छ लिस्टमा त्यसरी नै एडमिसनको बेलामा पनि यसरी नै आउँछ है। त्यदि तपाईँहरूले चाहिँ एडमिसन गर्न जानुहुन्छ भने तपाईँहरूको पालो आउँछ। यहाँ चाहिँ म प्रुभ गर्नको लागि 2081को मास्टर इन डाटा साइन्सको चाहिँ यसरी मैले यहाँ तपाईँहरूलाई देखाउन जाँदैछु। यहाँ चाहिँ फर्स्ट मेरिट लिस्टको है, यो फर्स्ट एडमिसन लिस्टको चाहिँ यसरी आएको थियो है। 40जनाको इन्टेक हुन्छ प्रायः भने यसरी पोइन्ट वाइज छुट्याइने हुन्छ उहाँ चाहिँ मास्टर इन डाटा साइन्समा भने नछुटाएको क्रममा पनि 60 आउनेहरूको सबैको यसरी तिनैजनाको नाम आएको छ, जसको चाहिँ सिरियल नम्बर फरक फरक थियो। त्यसरी तपाईँहरूको त्यही बुझ्नु होला, तपाईँहरूको नि नाम आउँछ एडमिसन लिस्टमा। त्यही हो, तपाईँहरूले एडमिसन गर्न जान पऱ्यो टाइममा, अरूलाई पालो दिनु भएन, आफ्नो पालोमा पालो आएपछि जानु पऱ्यो है। यसरी भिडियो सुरु हुन्छ। अब हामीले त्यही त हो, यो भिडियोमा मैले तपाईँहरूलाई जानकारी दिन खोजेको भनेको कसरी चाहिँ हामीले डाउनलोड गरेर हेर्न सक्छौँ आफ्नो इन्ट्रान्सको रिजल्ट। त्यस्तै गरी रेस्पेक्टिभ डिपार्टमेन्टमा गएर पनि हामीले एडमिसनको लागि बुझ्न सक्छौँ र नोटिस हेरेर हामीले चाहिँ कहिले एडमिसन गर्ने, कसरी चाहिँ हामीले यो एडमिसन गर्नको लागि के के गर्नु पर्यो, कहाँ जानु पर्यो, कहाँ भिजिट गर्नु पर्यो, सम्पूर्ण जानकारी लिएर आएको छु। जस्तो अब हामीले यहाँ सम्पूर्ण अब आफ्नो आफ्नो विषयहरूको डाटा साइन्स पढेकोहरूले, एपियर गरेकोहरूले डाटा साइन्सको हेर्न पाउनुभयो। यसरी आफ्नो पोइन्ट वाइज किन हुन्छ डाटा साइन्सको भन्दाखेरि 70% इन्ट्रान्स हुन्छ भने 15% एकाडेमिक तपाईँहरूले पर्फर्मेन्स हेरेर ब्याचलरमा कति ल्याउनु भयो त्यो हेरेर हुने गर्छ भने 15% इन्टरभ्यूको पनि हुने गर्छ है। इन्ट्रान्सको भोलिपल्ट नै, इन्ट्रान्स इक्जामको भोलिपल्ट नै इन्टरभ्यू भएको थियो डाटा साइन्स लिनेहरूको। जस्तो आज भएको थियो, हिजो चाहिँ इन्ट्रान्स थियो भने आज बिहान 7 बजीदेखि 8 बजीसम्म, 8 बजीदेखि 9 बजीसम्म यस्तो सिफ्ट भएर भएको थियो। त्यही भएर तपाईँहरूले चाहिँ त्यो पोइन्ट वाइज नझुकिनु होला। यसरी चाहिँ यो एमएससी फिजिक्सको पनि यहाँ रिजल्ट आइसकेको छ। तपाईँहरूले आफ्नो मार्क्स चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँ लिस्ट। त्यस्तै गरी यति धेरैजनाले दिनुभएको रहेछ, 250भन्दा बढी। हेर्दै जाऊँ कतिजना हुनुहुन्छ। पास लिस्ट धेरैजना पास हुनुभएको छ, 350जना एमएससी फिजिक्स पढेकोहरूको भने यो चाहिँ एमएससी माइक्रोबायोलोजीको भयो है त। यसको नि जम्मै हामीले हेर्नेछौँ लिस्टहरू कतिजनाको आयो। नोटिस चाहिँ त्यही हो, सबैको एउटै नोटिस हुने गर्छ। यसरी आएको छ, त्रुटिरहित छ भनेर भन्ने गरिन्छ। र यसरी तपाईँहरूले चाहिँ पछि भर्नाको लागि चाहिँ सम्बन्धित विभागको वेबसाइटमा गएर हेर्नु होला भनेर भनिएको हुन्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ आजकै हो नोटिस, कहिले कोही चाहिँ हिजो आएको थियो, कोही आज आएको छ, त्यस्तो छ है, फ्लो भइरहेको छ। त्यहाँ तपाईँहरूले आफ्नो सम्बन्धित विषयको हेर्नुहोला। यो चाहिँ एमएससी इन इन्भाइरोमेन्टल साइन्सको चाहिँ रिजल्ट हो। तपाईँहरूले कति मार्क्स अब्टेन गर्नुभयो यहाँ चेक गर्न सक्नुहुन्छ।
यसरी चाहिँ एमएससी इन्भाइरोमेन्टल साइन्स भयो। यो चाहिँ EHD, environmental health in disaster भन्ने विषयमा जसले इन्ट्रान्स दिनुभयो, त्यो पास भएको लिस्टहरूको स्टुडेन्टहरूको नाम यहाँ आउँछ। कति मार्क्स अब्टेन गर्नुभयो, यहाँ धेरैले दिएको रहेनछन्। यसरीसम्म थोरैजनाको आएको छ 10 जनाभित्रको। त्यस्तै गरी कोहीले धेरै दिन्छन्, फिजिक्सतर्फ धेरैजनाको देखिन्छ नाम, केमिस्ट्रीतर्फ पनि धेरैजनाको देखिन्छ। कुनै विषयमा अब धेरैले थाहा हुँदैनन्, धेरैले इन्ट्रान्स दिएको पनि हुँदैनन्, फर्म भरे पनि हुँदैनन्। अब त्यही अनुसार अब कतिजना पास हुने नहुने भन्ने कुरा नि आउँछ। यहाँ जम्मै डाउनलोड गर्नु होला हजुरहरूले। यहाँ कतिजनाले इन्ट्रान्स दिए, कतिजना पास भए। यहाँ चाहिँ पास भएको मात्रै देखाउँछ है, फेल भएको चाहिँ देखाउँदैन। यसरी 53 जनाले मात्रै एमएससी स्ट्याटमा देखियो भने यहाँ चाहिँ फुड टेक्नोलोजी भयो, एमटेक फुड टेक्नोलोजी। यहाँ चाहिँ 3 जनासम्म मात्रै पेज रहेको छ भनेपछि यहाँ पनि धेरै रहेनछ, 31 जनाको मात्रै रहेछ। यसरी पास हुनुभएको नाम आएको छ, मार्क्स आएको छ है। यो चाहिँ माउन्टेन एन्ड माउन्टेनरिङ साइन्सको एमएससीको प्रोग्रामको, एमएससी एमएमएस भन्ने प्रोग्रामको चाहिँ यसरी लिस्ट आएको छ। यसमा पनि धेरैजनाको छैन है, धेरैजनाको नाम छैन। यहाँ पनि 8-9 जनाको मात्रै छ भने एमएससी जुलोजीको भयो। त्यहाँ पनि तपाईँहरूले आफूले एमएससी जुलोजी दिनेहरूले, मेजर गरेकाहरूले बिएससी जुलोजीमा को कोले एमएससी जुलोजी पढ्न खोज्दै हुनुहुन्थ्यो, एन्ट्रान्स एफेर गर्नुभयो, तपाईँहरूको यहाँ लिस्टमा नाम आएको छ। फिजिक्स, केमिस्ट्री, बायोलोजीमा बोटानी, जुलोजी भनेपछि धेरैजनाले एफेर गर्नु नै हुन्छ। यसरी 132को यहाँ पास लिस्टमा नाम आएको छ। 35 एबोभ, 35सम्म ल्याउनेहरूले यसरी पास भएर नाम आएको हेर्न सक्नुहुन्छ आफ्नो। र एमएससी म्याथमेटिकल साइन्स, एमएससी म्याथमा चाहिँ, एम म्याथ साइन्समा चाहिँ तपाईँहरूले जति स्कोर गर्नुभयो 85 जनाले पास हुनुभएकोहरूको यसरी लिस्टमा नाम आएको छ। आफ्नो नाम चेक गर्न सक्नुहुन्छ। यस्तै गरी यो एमएससी बोटानीको भयो। यहाँ पनि पक्कै धेरै नै पेजेस हुन्छ होला, 6 वटासम्म रहेको छ। र तपाईँहरूले आफ्नो कति मार्क्स आयो हेर्न सक्नुहुन्छ। यसरी तपाईँहरूको सिरियल नम्बर वाइज यसरी चाहिँ लिस्ट रहेको छ एमएससी बोटानीको भने। अब हामीले MSc biodiversity and environmental management, hydrology and meteorology, geology and engineering जम्मैको हेर्ने समय मैले सबैको देखाइदिउँ भनेर हो। यहाँ मैले सके जति अथवा यहाँ आए जति जतिको आइसकेको छ हिजोदेखि आजसम्म हेर्न सक्नुहुन्छ। यो जियोलोजी एन्ड जियोलोजी इन्जिनियरिङको हो, इन्जिनियरिङ जियोलोजीको, अनि यो हाइड्रोलोजी एन्ड मेटेरोलोजीको। यसरी चाहिँ हामीले टक्क यहाँ डाउनलोडको आइकनमा क्लिक गरेर पिडिएफ ओपन हुन्छ अनि हेर्न सक्छौँ आफ्नो नामहरू। यहाँ पनि धेरैजनाको छैन है, थोरै 10-12 जनाको मात्रै छ भने यो चाहिँ एमएससी बायोटेक्नोलोजीको हेर्न जाँदैछौँ हामी। यो चाहिँ बायोलोजी पढेको, बिएससी बायोलोजी, जुलोजी पढेको जसले पनि पढ्न पाउने, इन्ट्रान्स दिन पाउने मा पर्छ है यो प्रोग्राम चाहिँ। एमएससी 40 जनाकै नाम आएको छ र सिट धेरै हुन्छ है यो बायोटेक्नोलोजीमा अथवा यो फिजिक्समा, केमिस्ट्रीमा, जुलोजीमा। तपाईँहरूको चाहिँ यस थोरैजना हुनुहुन्छ भने सिट चाहिँ पक्का छ भने बुझ्नु है। यो चाहिँ बायोडाइभर्सिटी एन्ड इन्भाइरोमेन्टल म्यानेजमेन्टको यसरी चाहिँ जम्मा हेर्नु त 6 जनाको मात्रै नाम आएको छ, तपाईँहरूको सिट पक्का छ है, थोरैजना उनीहरूको सिट पक्का छ। यसरी हामीले प्रिभियसमा नेक्स्ट गर्दै अनि यो माथि जुन फ्लो भइरहेको छ नोटिसहरू, आफ्नो लेटेस्ट नोटिसहरू हेर्न सक्छौँ। कुन कुन प्रोग्रामको रिजल्ट आयो भने यहाँ नम्बर 1, नम्बर 2 गर्दै ऱ्याङ्किङ गर्दै यसरी लिस्टिङ गर्दै नोटिसहरू आएको छ, फ्लो भइरहेको छ भने तपाईँले आफ्नो विषयको हेर्न सक्नुहुन्छ। आशा छ भिडियोले पक्कै हेल्प गर्यो होला। Thank you for watching. र नाम आयो भने एडमिसन गर्न जानु होला र मास्टर मजाले पढ्न सक्नुहुनेछ।